नेकपा एमालेको पूर्व मान्ने पनि हुनुहुन्छ होइन।
हजुर।
अब त्योभन्दा अगाडि यहाँ मजदुर नेता पनि हुनुहुन्थ्यो, एउटा समाजसेवी पनि हुनुहुन्छ। यो खेल क्षेत्रमा यहाँको रुचि कसरी बढ्यो?
अब खेल क्षेत्रले नै सबैलाई चाहिँ समेट्ने काम गर्छ भन्ने म विश्वास गर्छु। खेल क्षेत्र चाहे त्यो भर्खर जन्मेको बच्चा होस् या वृद्ध होस्, त्यो सबैलाई चाहिँ यसले छुन्छ। त्यसै कारणले गर्दा पनि जुन बेला म समाजमा हुर्कँदै थिएँ, खेल क्षेत्र त्यही बेलादेखि नै मेरो विषय बन्यो। अब जुन बेला म सानो थिएँ त्यो बेला त अब नेपालमा यति धेरै खेलको विकास पनि भएको थिएन।
हजुर,
एक हिसाबले भन्ने हो भने खेल अब कराते जस्ता खेलहरू प्रतिबन्ध पनि थियो, प्रतिबन्धै थियो मैले खेल्दा होइन, लुकी लुकी खेल्नुपर्ने स्थिति थियो।
प्रतिबन्ध थियो। हजुर हजुर
त्यति हुँदाहुँदै पनि खेलले मान्छेलाई चाहिँ अब स्वस्थ बनाउँछ, खेलले मान्छेलाई अनुशासित बनाउँछ, खेलले मान्छेलाई अगाडि बढ्नका निमित्त मद्दत गर्छ भन्ने अलिअलि जानेको हुनाले त्यही बेलादेखि म खेल क्षेत्रमा आबद्ध थिएँ। त्यो बेलाको स्थिति हेर्ने हो भने कस्तो थियो भन्दा खेल क्षेत्र भनेको सम्भ्रान्त वर्गको मात्र खेल हो, सम्भ्रान्त वर्गले मात्रै मनोरञ्जनको लागि चाहिँ खेल्ने खेल भन्ने ठान्थ्यो होइन।
हजुर
त्यस कारणले गर्दा पनि मलाई लाग्छ त्यो बेला चाहिँ धेरै खेलहरू प्रतिबन्धित अवस्थामा थियो। त्यहाँदेखि यहाँसम्म आउँदा धेरै उतार चढावहरू पनि देखियो, धेरै उतार चढावहरू पनि बेहोरियो र त्यस कारणले गर्दा म सुरुदेखि नै खेल क्षेत्रमा चाहिँ आकर्षित भइरहेको कारणले गर्दा जुन बेला म ट्रेड युनियन आन्दोलनमा आबद्ध भएँ, ट्रेड युनियन आन्दोलनमै पनि सङ्गठित गर्ने एउटा शक्तिको रूपमा हामीले खेल क्षेत्रलाई चाहिँ प्रयोग गर्थ्यौँ। मजदुरहरूको बिचमा पनि खेलहरू खेलाएर उनीहरूलाई सङ्गठित काम गर्ने कामहरू गर्थ्यौँ भने अहिले आएर त झन् अब सबै मुद्दाहरू समाप्त भयो। अब त्यो बेला सङ्गठित के को लागि गर्ने भन्दा राजनीतिक परिवर्तनको लागि गर्ने भन्ने कुरो हुन्थ्यो।
हजुर
सबै कुरालाई चाहिँ राजनीतिसँग जोडेर हेरिन्थ्यो, राजनीतिक विषयलाई जोडेर हेरिन्थ्यो।
हजुर
के को लागि काम गर्ने भन्दा यस्तो आपत पर्यो, यस्तो समस्या पर्यो भन्दा पञ्चायत छ, राजनीतिक संस्कार छैन, राजनीतिको कारणले गर्दा यस्तो भयो त्यस्तो भयो, आर्थिक समृद्धि भएन भन्ने कुरा आरोप लगाइन्थ्यो भने अहिले आएर राजनीतिक एजेन्डा समाप्त भएको छ होइन।
हजुर
राजनीतिक एजेन्डा भन्नु नयाँ गणतन्त्रसम्म आइसक्यौँ हामी, गणतन्त्र आइसक्यौँ, नयाँ संविधान पाइसक्यौँ।
आइसक्यो।
अबको मात्रै बाँकी रह्यो त यो देशको चाहिँ एजेन्डा के बाँकी रह्यो भन्दा आर्थिक समृद्धिको पाटो बाँकी रह्यो। आर्थिक समृद्धिको पाटो बाँकी रहेको कारणले गर्दा अब यो देशको आर्थिक समृद्धि कसरी सम्भव छ भनेर हामीले धेरैचोटि छलफलहरू पनि गऱ्यौँ। छलफल गर्ने दौरानमा अब यो देशको आर्थिक समृद्धि एउटा कृषि, जलस्रोत र पर्यटन, यो तिनवटा नै सबैभन्दा महत्त्वपूर्ण पाटो रह्यो भन्ने हामीले ठान्यौँ। अब यदि यो तिनवटा चाहिँ मुख्य स्रोत हो भने अब हामीले चाहिँ अब कुन क्षेत्रमा लगाउने त भनेर भन्दा खेल क्षेत्रलाई प्रयोग गरेर खेल क्षेत्रलाई चाहिँ हामीले चाहिँ समेट्न सक्यौँ भने, यो खेल क्षेत्रलाई माध्यम बनाउन सक्यौँ भने यसले देशको आर्थिक समृद्धि सम्भव छ भन्ने कुरो निष्कर्षमा पुग्यौँ। यदि खेल क्षेत्रलाई विकास गर्ने हो भने मान्छेहरूलाई स्वस्थ बनाउँछ, स्वस्थ बनाइसकेपछि स्वस्थ दिमाग हुन्छ, स्वस्थ दिमागले नयाँ ढङ्गबाट सोचेर यो देशलाई चाहिँ अगाडि बढाउन सम्भव छ। एक दोस्रो कुरो, खेल क्षेत्रलाई माथि उठायौँ भने आर्थिक समृद्धिको साथसाथै यो देशको चाहिँ अब नामलाई संसारभरि फैलाउन यसले मद्दत पुर्याउन सक्छ। दुई, तेस्रो कुरा, खेल क्षेत्रलाई पर्यटनसँग जोड्ने हो भने यसले आर्थिक समृद्धिका निमित्त पनि धेरै कामहरू गर्न सकिन्छ भन्ने उद्देश्य प्राप्तिका निमित्त हामीले यो खेल क्षेत्रमा लाग्यौँ।
अब अहिले मदन भण्डारी स्पोर्ट एकाडेमीको यहाँ दोस्रो पटकको अध्यक्ष हुनुहुन्छ होइन। यहाँको पालामा जस्तो म आफू पनि सहभागी भएको छु, विभिन्न देश विदेशतिर पदक जित्ने खेलाडीहरूलाई सम्मान गरिरहनु भएको छ। साथसाथै यहाँको क्रिकेट एकाडेमी पनि उद्घाटन भयो अस्ति होइन। र अहिले यहाँले जुन गर्न लागिरहनु भएको छ, अब जस्तो अघि नै भन्नुभयो यहाँले नेपालको पहिलो फर्स्ट ग्रान्ड यो क्रिकेट क्याब्लिभर, यो यसको विशेषता भनिदिनुहोस् न, यसले कि यो बिचमा के के समेट्नु भएको छ?
अब अहिले खेल क्षेत्र सबैतिर अस्तव्यस्त भद्रगोल छ। त्यही भएको कारणले गर्दा खेल क्षेत्रमा लाग्ने मान्छेहरू प्रायः जसो तपाईँले भेट्नुभयो भने के भन्छन् भनेर भन्छन्, यसले गरेन त्यसले गरेन, राजनीतिको कारणले गर्दा बिग्रियो, त्यसले गरेन भनेर आरोप लगाएर आफू चाहिँ चोखिने काम गर्ने गरिरहेको देखिन्छ। त्यस कारणले गर्दा मदन भण्डारी स्पोर्ट्स एकाडेमी के चाहन्छ भनेर भन्दाखेरि हामी कसले गर्यो वा गरेन भनेर आरोप मात्रै लगाएर बस्नुभन्दा पनि आफ्नो तहबाट के गर्यौँ त, तपाईँले भन्नुभन्दा तपाईँले गर्दै गर्नु भएन भनेर भन्नुभन्दा पहिले मैले चाहिँ यति गरेँ भन्ने ठाउँ हुनु पऱ्यो नि।
त्यहाँबाट सुरुवात गरौँ भन्ने हाम्रो मान्यता हो। स्थापना कालदेखि नै हामीले त्यही काम गर्दै गयौँ। त्यस कारणले गर्दा अहिले यो फेजमा आउँदा अब यो देशको चाहिँ आर्थिक समृद्धिसँग जोड्ने हो भने अब सबैलाई मास, अब धेरै जनताहरूलाई सहभागी गराउन सक्ने, धेरैको चाहिँ अब अहिले इमर्जिङ खेलको रूपमा चाहिँ आएको फुटबल, क्रिकेट हो होइन। त्यस कारणले गर्दा क्रिकेटको
प्रोत्साहन
माध्यमबाट क्रिकेटलाई चाहिँ अब माथि उठाउनका निमित्त जुन खालको चाहिँ भद्रगोल भइरहेछ, अब भन्नु सङ्घ नै छैन, ज्ञान नै छैन,
यसरी बुझ्नु जस्तो लाग्यो यहाँको कुरा। यो खेलकुद सम्बन्धी एउटा चेतना युवालाई खेलमा प्रोत्साहनको लागि।
होइन, म भन्दैछु। त्यस कारणले गर्दा जम्मै भद्रगोल भइरहेको ठाउँमा केही पनि भएन भन्नुभन्दा पनि क्रिकेट खेललाई विकास गर्नका निमित्त, क्रिकेट खेलको प्रवर्धन गर्नका निमित्त अब नयाँ कुरा के गर्ने भन्ने सन्दर्भमा हामीले के ठान्यौँ भने भन्दा एउटा यस्तो महोत्सव गरौँ जुन महोत्सवले मान्छेलाई क्रिकेटप्रति, क्रिकेट थाहा नहुनेलाई पनि एउटा आकर्षित गर्छ एक, दोस्रो क्रिकेट थाहा हुनेले त्यो खेललाई चाहिँ अभिवृद्धि गर्नका निमित्त मद्दत गर्छ दुई, तेस्रो चाहिँ क्लबहरूमा खेलिरहेका मान्छेलाई त्योभन्दा माथि उठाउनका निमित्त प्रोत्साहन गर्छ तिन, अर्को राष्ट्रिय स्तरका खेलाडीहरूलाई चाहिँ इन्टरनेसनलसम्म पुर्याउनका निमित्त प्रोत्साहन गर्छ। जस्तै अब हामीले यो महोत्सवमा के गर्दैछौँ भने भन्दा त्यो महोत्सवभित्र छिर्नासाथ क्रिकेट भन्ने केही थाहा नहुनेलाई पनि हामी यस्तो चाहिँ अब फोटो एक्जिबिसनहरू गर्दैछौँ, नेपालको क्रिकेट इतिहास झल्काउने खालको चाहिँ कामहरू गर्दैछौँ। त्यहाँ प्रवेश गर्न साथै अब ए यस्तो भएको रहेछ, नेपालको पहिलो क्याप्टेनको को को थाहा नहुन सक्छ नि, त्यहाँ हामीले फोटो राखिदिन्छौँ फलानु रहेछ भन्ने कुरो। अब उहाँसँग हामी सेल्फी खिच्न सक्छौँ त्यहाँ गएर। अहिलेको चाहिँ टिम क्याप्टेनको, नेपालको अन्डर 19को खेलाडीहरू को को हुन्, नेपालको चाहिँ अब कतिजना टिम क्याप्टेनहरू भए, कहाँ कहाँ जिते होइन, कहाँ कहाँ कुन कुन खेलमा हारे, कुन कुन ठाउँमा गएर कस्तो कस्तो चाहिँ नेपालले चाहिँ साहसपूर्ण खेलहरू खेले भन्ने खालदेखि लिएर अहिलेसम्मको जम्मै इतिहासहरू त्यहाँ चाहिँ राख्ने कामहरू गर्छौँ। पहिलो काम त्यो गर्छौँ। दोस्रो काम, अहिले नेपालमा चाहिँ कुन कुन एकाडेमीहरू लागिरहेछन्, हामी मात्र छैनौँ, सबै चाहिँ क्रिकेट सिकाउने क्लबहरूलाई पनि हामीले त्यहाँ इन्भाइट गरिरहेका छौँ, आउनुहोस् तपाईँहरू पनि प्रचार गर्नुहोस्, त्यो ठाउँ आएर चाहिँ हामी ठाउँ उपलब्ध गराइदिन्छौँ, प्रमोसन गर्ने कामहरू चाहिँ गर्नुहोस् भन्ने दोस्रो चाहिँ सबै स्टलहरू राख्छौँ।
हजुर
तेस्रो काम के गर्छौँ भन्दा क्रिकेटमा प्रयोग हुने शब्दावलीदेखि लिएर सामानहरूसम्म त्यहाँ हामी एक्सपोज गर्छौँ, कुन कुन प्रयोग हुन्छ त, त्यसको रेट के छ, बिक्री स्थलमा पनि हामी त्यहाँ राखिदिन सक्छौँ, किनभने अहिले चाहिँ मोनोपोली मार्केट पनि हुनसक्छ होइन। त्यस्तै खालका चाहिँ क्रिकेटमा चाहिँ कुन कुन खालका ड्रेसहरू प्रयोग हुन्छ त्यो सबै राख्दै अनि हामी एउटा एक ठाउँमा चाहिँ के गरिरहेको हुन्छौँ भने एउटा चाहिँ नेपालका क्रिकेट प्रेमीहरू जम्मै एक ठाउँमा राखेर सेमिनार गर्छौँ। नेपालको चाहिँ अहिलेसम्म क्रिकेटको इतिहास कस्तो रह्यो, विगत कस्तो छ, वर्तमान कस्तो गुज्रिरहेको छ, भविष्य यसको के छ, सम्भावना र चुनौतीहरू के के हुन सक्छन्, के गर्यो भने नेपालले क्रिकेट क्षेत्रमा फड्को मार्न सक्छ भन्ने कुरालाई हामी एउटा चाहिँ विज्ञहरूको एउटा सेमिनार पनि गर्छौँ। त्यहाँ ट्यालेन्ट हन्ट पनि गर्छौँ। विभिन्न हाम्रो यो टार्गेट ग्रुप भने स्कुल कलेजका बच्चाहरू हुन् होइन। झन्डै झन्डै अहिलेसम्म चाहिँ 200वटा स्कुल र कलेजले हामीसँग चाहिँ सहभागिता जनाउने भन्ने वचन दिनुभएको छ।
हजुर
त्यहाँ त्यो विद्यार्थीहरूमध्ये पनि क्रिकेट प्रेमीहरूलाई हामी ट्यालेन्ट हन्ट गर्छौँ, प्रतिभाहरूको खोजी गर्छौँ। यदि हामीलाई चित्त बुझ्ने खालका प्रतिभाहरू आयो भने हामी झन्डै झन्डै 15जना बच्चाहरूलाई अहिले हामी फ्री स्कलरसिप दिँदैछौँ, तालिम दिन्छौँ एक वर्षको निमित्त। अब उनीहरूलाई माथि उठाउनका निमित्त हामी त्यो गर्छौँ भने अर्को हामी चाहिँ मोटिभेसनल क्लास पनि गर्छौँ त्यहाँ।
हजुर
किन गेममा लाग्नुपर्छ, जस्तै भन्नु न अहिले एउटा सानो चाहिँ भर्खर अब 1-2 वर्षको बच्चा पनि एकदम चाहिँ मोबाइल भन्यो भने एकदम मोबाइलमा चाहिँ बित्छ होइन। पहिले जस्तो चाहिँ बाहिर चाहिँ साथीहरूसँग गुच्चै खेल्ने होइन, खोएत्रो खेल्ने, के खेल्ने के खेल्ने भने त अहिले त हराइसक्यो नि।
हजुर।
एउटा घरभित्र पनि के छ भन्दा बाहिर आयो भने उसले चाहिँ आफ्नो साथी नचिन्ने खालको परिस्थिति जन्मिरहेछ होइन। त्यो भएको कारणले गर्दा त्यसलाई समाजमा चाहिँ कसरी चाहिँ अब त्यहाँ चाहिँ भन्नुहोस् न घुलमिल गराउने भन्ने खालका चाहिँ हामी मोटिभेसनल क्लासहरू पनि गर्छौँ। र त्यहाँ एक ठाउँमा कतै हामी चाहिँ यस्तो पनि गर्छौँ कि त्यहाँ एउटा नेपालको क्रिकेट इतिहास सम्बन्धी विभिन्न डकुमेन्ट्रीहरू हामी कलेक्सन गर्छौँ, त्यो डकुमेन्ट्रीहरू पनि देखाउँछौँ। यो हिसाबले हामी क्रिकेटको प्रवर्धन र विकास गर्नका निमित्त यो क्रिकेट कार्निभल गरिरहेका छौँ। मलाई लाग्छ यो नेपालमा पहिलोपटक हुँदैछ,
यहाँले अफ the record ऐतिहासिक टाइपको एउटा यहाँलाई अब म फेरि अलिकति विगततिर फर्कन्छु।
ऐतिहासिक टाइप नै गर्दैछौँ हामी।
यहाँको जुन क्रिकेट एकाडेमीको उद्घाटनको बेला यहाँले बोल्नुभएको एउटा स्लोगन मैले त्यसलाई ठानेँ होइन, यो देश पशुपतिको देश भनेर चिनिन्छ, गौतम बुद्धको देश भनेर चिनिन्छ, हिमालयनको देश भनेर चिनिन्छ, तर अब केही वर्षपछि खेलाडीको देश, खेलकुदको देश भनेर चिनिन्छ भने यहाँले जुन राम्रो एउटा नारा दिनुभएको थियो भने दिनुभएको थियो, मैले सुनेको थियो होइन। यो काठमाडौँमा त यहाँहरूले जुन अहिले फस्टाइरहेको छ मदन भण्डारी एकाडेमी, स्पोर्ट एकाडेमीको एक प्रकारको प्रोपोगान्डा राम्रो सकारात्मक फैलिरहेको छ, यहाँको वास्तवमा बोलिएअनुसारको व्यवहारिक कामहरूको बढाउन भइरहेको छ। अब क्षेत्रीय कुरामा चाहिँ यहाँहरू कसरी लागिरहनु भएको छ देश
होइन, यो तपाईँले एकदम सही कुरा गर्नुभयो। अहिले जम्मै मान्छेहरू केन्द्रित भएर यही काठमाडौँ खाल्टोमा छ, केन्द्रित भइरहेछ। त्यही भएको हुनाले हामी के चाहिरहेका छौँ भन्दा मोफसलमा पनि हामी गएर चाहिँ काम गर्न चाहिरहेका छौँ। त्यही हिसाबले जस्तै भन्नुहोस् न, हामीले 6 महिना अगाडि बुटोलमा एउटा करातेको कार्यक्रम गऱ्यौँ, प्रदेश स्तरको कार्यक्रम गऱ्यौँ।
कराटे प्रदेश त्यसको
प्रदेशमा चाहिँ 12वटा जिल्लाका चाहिँ अब रोल्पा रुकुमदेखिका चाहिँ खेलाडीहरूलाई त्यहाँ चाहिँ 3 दिने चाहिँ शिविरमा राखेरै हामीले चाहिँ अब भन्नुहोस् न त्यहाँ करातेको कार्यक्रमहरू गऱ्यौँ। यो अब चाहिँ छिट्टै नै हामी यो क्रिकेट विभाग मार्फत, यो क्रिकेट एकाडेमी मार्फत चाहिँ देशैभरि हामी चाहिँ फैलाउँछौँ, सबै सातै प्रदेशमा।
अब त पछिल्लो सात प्रदेश,
जस्तै भन्नु अहिले भर्खरै तपाईँलाई राम्रो क्वेसन गर्नुभयो। अब हामी 27 गते 5 नम्बर प्रदेशको कमिटी बनाउँदैछौँ।
5 नम्बर प्रदेश।
5 नम्बर प्रदेश, त्यो 5 नम्बर प्रदेशले चाहिँ के गर्दैछ भनेर भन्दा कराते गर्नेदेखि लिएर अस्ति भर्खरै पनि हाम्रो चाहिँ जनवरी 1मा 5 नम्बर प्रदेशका चाहिँ 12वटा जिल्लामा चाहिँ यस्ता कार्यक्रमहरू भए। त्यस्तै 4 नम्बर प्रदेशका चाहिँ 6वटा जिल्लामा चाहिँ भए। अब 3 नम्बर प्रदेशमा त तपाईँ आफै चाहिँ अब संलग्न हुनुभयो। 1 नम्बर प्रदेशमा पनि 3वटा जिल्लामा भए। हामी अहिले आजका मितिसम्म 62वटा जिल्लामा चाहिँ प्रवेश गरिसकेका छौँ। 62वटा जिल्लामा जिल्ला कमिटीहरू छन्। त्यो कमिटीहरू मार्फत 4वटा काम गर्छौँ। पहिलो काम हाम्रा भेटरान खेलाडीहरू जसले हामीभन्दा अघिल्लो पुस्तामा आफ्नो चाहिँ जीवन हत्केलामा राखेर सरकारी वा गैर सरकारी सङ्घ संस्थाबाट केही पनि चाहिँ अब सुविधा नपाइकन पनि आफ्नो तर्फबाट योगदान गरेका भेटरानहरूलाई चाहिँ हामी कदर गर्नेछौँ। उनीहरूको चाहिँ मरण होइन, खेल क्षेत्रलाई योगदान दिएको भन्नेको सम्मानका साथ मरण वरण गर्न पाइयोस् भन्ने।
हजुर।